तपाईँले नजिकैको यो रुखमा लगेर बाँधेर त्यो भैँसीलाई करणी गरेको भन्ने कुरा आएको छ, हो यो आरोप लागेको छ नि, हो कि होइन?
हो।
कति पटकसम्म करणी गर्नुभयो तपाईँले त्यो भैँसीलाई त्यहाँ लगेर?
एक बोतल रक्सी खाएर उहाँले आफ्नो अर्काको भैँसीलाई लिएर बलात्कार गर्यो। भोलि भैँसी भेटेन भने आफ्नो छोरीलाई छोड्दैन नि।
दर्शकबिन, यति बेला हामी तपाईँलाई मोरङ को चाहिँ यो रतुवामाई नगरपालिका 1मा लगेर तपाईँहरूलाई यो कुराकानी गरिरहेका छौँ कि यहाँनिर चाहिँ एकजना आरोपित जो चाहिँ भैँसीलाई बलात्कार गरेको आरोप लागेका आरोपित व्यक्ति हामीसँग आउनुभएको छ आज। दर्शकबिन, यो सुन्दा पनि अचम्म र लाजमर्दो अनि घिनलाग्दो घटना घटेको छ। अबदेखि यी यस्ता घटना नघटोस् हामी भन्न चाहन्छौँ। विभिन्न पत्र पत्रिकामा यो न्युज पनि आएको छ, खबर आएको छ। दर्शकबिन, हाम्रो देश नेपालमा यस्ता घटनाहरू नघटोस् भनेर यो घटनाहरू निरुत्साहित गर्नका लागि हामीले भिडियो निर्माण गरिरहेका छौँ। दर्शकबिन नमस्ते, यहाँलाई बिन अनलाइन टेलिभिजनमा स्वागत छ। म बिरु लिम्बू। आज म तपाईँलाई मोरङको यो रतुवामाई नगरपालिका वार्ड नम्बर 1मा लगेर गएको छु, जहाँ कि एउटा चाहिँ अचम्मको चाहिँ घटना घटेको थियो, सुन्दै हाँस उठ्दो घटना घटेको थियो। दर्शकबिन, यी यस्ता घटनाहरू हाम्रो देश नेपालमा नघटुन् र पीडितले न्याय पाउन् हामी यही भन्न चाहन्छौँ। यहाँ चाहिँ एकजना हामीसँग चाहिँ हामीले उठाइरहेको विषय थियो, छिमेकी रानी टुडुको चाहिँ भैँसी छिमेकी चाहिँ मङ्गल हस्दाले चाहिँ करणी गरेको हो भन्ने केस हामीले उठाइरहेका थियौँ। आज हामीले मङ्गललाई ल्याएर आएका छौँ, जो कि भैँसीलाई बलात्कार गरेको आरोप लागेको छ। वास्तवमै हो कि होइन भन्ने कुरा चाहिँ उहाँसँग हामी कुराकानी गर्न लागिरहेछौँ। हामीसँगै रहनुहोला। यहाँको नाम दर्शकहरूलाई भन्नु न, तपाईँको नाम भन्नु त के हो?
मङ्गल।
मङ्गल के हस्दा।
हजुर।
तपाईँले त्यो के अरे यो रानी टुडुको भैँसी चाहिँ केही समय अगाडि चाहिँ तपाईँले नजिकैको यो रुखमा लगेर बाँधेर त्यो भैँसीलाई करणी गरेको भन्ने कुरा आएको छ, हो यो आरोप लागेको छ नि, हो कि होइन?
हो।
यो सुन्दै पनि कस्तो अचम्म लाग्ने यो घटना तपाईँले घटाउनु भएको छ। एउटा समाजमा यो पच्न सक्छ यस्तो घटनाहरू? कस्तो लाग्छ तपाईँलाई?
नपच्ने कुरा हो यो त।
त्यति बेला तपाईँले त्यो घटना घटाउँदा चाहिँ कसरी घटाउनु भयो? त्यो रानीको, तपाईँको छिमेकी रानी टुडुको भैँसीलाई त्यहाँ लगेर कति बजी लानुभयो गोठबाट फुकाएर, अनि फुकाएर लगेर कति बेला घटना घटाउनु भयो? एउटा आरोप आएको तपाईँले पनि हो भनेर स्वीकार्नु भएको छ होइन? कति बेला लानुभएको थियो त्यता भैँसी?
कति राति थियो।
राति थियो? अलिक ठुलो आवाजमा बोलिदिनु न, राति कति बजेको थियो?
कति बजे? 12 बजे होला।
12-1 बजे। कुन गोठबाट लानुभयो त्यता फुकाएर? गोठ चाहिँ कहाँ थियो भैँसीको?
यहीँ थियो।
यहीँ थियो भैँसी? यहीँबाट लानुभयो फुकाएर? अनि नजिकैको गोठमा लानु, यो गोठबाट कहाँनिर नजिकैको रुख कहाँ छ? रुखमा लानुभयो। अनि त्यस पश्चात के के गर्नुभयो हाम्रो दर्शकहरूलाई भन्नु त?
अलि साह्रो।
अलि साह्रो बोल्नुहोस् ल तपाईँ, ठुलो आवाजमा।
के गर्नु?
त्यहाँबाट के गर्नुभयो तपाईँले? यहाँबाट कहाँ लानुभयो? कति टाढा लानुभयो यहाँबाट गोठबाट?
पर लगेको थियो। लगेर
बाँध्नुभयो। चारवटै खुट्टा बाँधेर तपाईँले चाहिँ करणी गरेको भन्ने आरोप लागेको छ कि हो कि होइन त्यो?
होइन, खुट्टा चाहिँ बाँधेको थिएन।
खुट्टा बाँधेको थिएन? करणी चाहिँ गरेको हो तपाईँले, आरोप लागेको छ, हो भन्नुभएको छ अघि होइन? अनि तपाईँको बिहे भएको हो? बच्चा बच्ची कति छ? चारवटा। अनि तपाईँले त्यो घटना घटाउँदाखेरि तपाईँलाई त्यति बेला कता कता मनमा एउटा हुन्छ नि, एउटा त्यो होइन, आफूलाई कता कता गल्ती गरिरहेको छु भन्ने एउटा फिलिङ भएन तपाईँलाई त्यति बेला?
होइन।
केही भएन? के खानुभएको थियो त्यति बेला? जाँड रक्सी कि मात्नु भएको थियो कि? रक्सी खाएको थियो? रक्सी खाएर तपाईँले भैँसी करणी गर्नुभयो। अनि कति बेला थाहा पाउनुभयो उहाँहरूले, रानी टुडुको यो परिवारले कति बेला थाहा पाउनुभयो त्यहाँ तपाईँले त्यो काम बिगारेको?
भोलिपल्ट।
भोलिपल्ट कति बेला?
बिहान।
बिहान? तपाईँको परिवारले के भन्नुभयो? बिहे पनि भएको थियो त्यति बेला तपाईँको कि थिएन? मङ्गलको
थिएन।
बिहे भएको थिएन? तपाईँ कन्या थियो?
थियो।
ए, बिहे भएको थियो? अनि के भने परिवारले तपाईँले त्यस्तो काम बिगार्दाखेरि, यो गर्नै नहुने काम गर्दाखेरि परिवारले के भन्यो?
गाली गरेन।
के भन्दै गाली गर्यो?
त्यस्तो काम किन गर्नु? केटाहरूले गाली गर्यो।
केटाहरूले पनि गाली गर्यो? गाउँको केटाहरूले गाली दियो?
घरकोहरूले।
घरको केटाले गाली दियो? के भन्नुभयो केटाहरूले?
यस्तो काम गर्नु हुँदैन।
रक्सी खाएर गरे भन्नुभयो होइन? त्यो राति पनि गरे भन्नुभयो तपाईँले। त्यो यो अब अचम्मको काम तपाईँले गर्नुभएको छ होइन? तपाईँको चारवटा बच्चाहरू पनि रहेछ। अनि तपाईँले त्यसरी त्यो काम बिगारिसकेपछि तपाईँलाई कति बेला प्रहरीले पक्रेर लानुभयो चौकीमा?
त्यो उज्यालो
उज्यालो भएको थियो?
11-12।
हो?
दर्शकबिन, यति बेला हामी तपाईँलाई मोरङ को चाहिँ यो रतुवामाई नगरपालिका वडा 1 मा लगेर तपाईँहरूलाई यो कुराकानी गरिरहेका छौँ कि यहाँनिर चाहिँ एकजना आरोपित जो चाहिँ भैँसीलाई बलात्कार गरेको आरोप लागेका आरोपित व्यक्ति हामीसँग आउनुभएको छ। आज नजिकै फ्रेममा देखिराख्नु भएको छ मङ्गल हस्ता। उहाँलाई एउटा आरोप लागेको उहाँले स्वीकार्नु भएको छ होइन। वास्तवमा घटना कसरी घटेको थियो भनेर हामीले सोधिरहेका छौँ उहाँलाई। चाहिँ म मातेको थिएँ, रक्सी खाएको थिएँ भन्नुभएको छ होइन। दर्शक पनि यो सुन्दा पनि अचम्म र लाजमर्दो अनि घिनलाग्दो घटना घटेको छ। अबदेखि यी यस्ता घटना नघटोस् हामी भन्न चाहन्छौँ। विभिन्न पत्र पत्रिकामा यो न्युज पनि आएको छ, खबर आएको छ। दर्शकबिन, हाम्रो देश नेपालमा यस्ता घटनाहरू नघटोस् भनेर यो घटनाहरू निरुत्साहित गर्नका लागि हामीले भिडियो निर्माण गरिरहेका छौँ। जोडिन्छौँ हामी आरोपित व्यक्तिसँगै जोडिन्छौँ। अनि तपाईँले त्यो अपराध गर्नुभयो होइन, अपराध गरेपछि तपाईँ भाग्नुभयो कि घरमै बस्नुभयो? भोलिपल्ट घरमै हुनुहुन्थ्यो।
भागेर घरमै
अनि त्यो चाहिँ कसले देखेर तपाईँले काम बिगारेको कसले देखेको छ त्यहाँ लगेको?
देखेँ नि गाउँकोले
गाउँकोले देख्यो? बेलुका देख्यो कि उज्यालो हुने बेलामा देख्यो? बिहान बिहान देख्यो। कति पटकसम्म करणी गर्नुभयो तपाईँले त्यो भैँसीलाई त्यहाँ लगेर?
घरे
गर्नुभयो? कतिपटक गर्नुभयो?
छैन
अनि अघि त गरेको भन्दै थियो त,
लगेको चाहिँ हो, तर गरेको
भैँसी लगेको चाहिँ हो,
गरेको चाहिँ होइन। भैँसी चाहिँ लानुभयो त्यहाँ,
करनी गर्नु भएन।
भैँसी उहाँहरूले आरोप मात्रै लाउनु भएको तपाईँले भन्नुहुन्छ होइन। अनि के भयो अहिले प्रहरीले तपाईँलाई के गराउनु भयो? आरोप त तपाईँलाई लाग्यो भनेर भन्नुभयो, लगे भन्नुभयो होइन, करणी गरेको होइन भन्नुभयो होइन। अनि कति तिर्नुभयो त करणी गरिसकेपछि? कति तिरायो उहाँले तपाईँलाई?
किरायो
कति तिर्नुभयो?
20-22 हजार थियो।
20-22 हजार तिर्नुभयो। कति दिन बस्नुभयो थानामा?
8-10 दिन बसेको थियो।
10 दिन जति बस्नुभयो। अब तपाईँ त यति उमेर हुनुभएछ, कति वर्षको पुग्नु भएको छ अहिले? कतिको पुग्नु भएको छ
कति होला, 40-42।
अहिले? 40-42। अब यस्तो हुने रहेछ कि रहेनछ भन्ने के बुझ्नुभयो तपाईँले? यो समाजलाई कस्तो शिक्षा दिनुहुन्छ? अरू युवाहरूले पनि हेर्दैछ, तपाईँ जतिका 40-42 वर्षका होइन चाहिँ दाईहरूले पनि हेर्दै हुन्छ, मसिना केटाकेटीले पनि हेर्दैछन्, उहाँहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ? यस्तो काम गर्नको लागि गाउँ गर्नुहुन्छ कि हुँदैन भन्ने कस्तो सल्लाह दिन चाहनुहुन्छ उहाँलाई?
के सल्लाह दिनु, यस्तो चाहिँ नआउनु पर्ने हो भइहाल्यो।
यस्तो नहुनु पर्ने थियो, भइहाल्यो भन्न चाहनुहुन्छ होइन। अनि अब अनि तपाईँको घरमा अनि श्रीमतीले पनि थाहा पायो, छोराहरूले पनि सबैले थाहा पायो। थाहा पाएपछि तपाईँलाई गाली मात्रै गर्यो कि कुटपिट पनि गर्यो? के गर्यो?
कुटेन
गाली चाहिँ गर्यो। समाजहरू भेला भयो होला होइन तपाईँको? अनि समाज भेला भएर के भयो?
त्यही सम्झायो, यस्तो नगर्नु,
तपाईँले कुटाइ त खानु भएन त्यति बेला? कुटेन समाजले?
कुटेन कुट्नु
कुटेन है। तपाईँले त्यति बेला अनि त्यो काम बिगार्दाखेरि त्यो दिन होइन, भोलिपल्ट बिहान तपाईँले काम बिगार्नु भयो, त्यसरी भैँसीलाई करणी गर्नुभयो, जबरजस्ती बलात्कार गरेको भनेर आरोप आयो होइन यहाँ चाहिँ रानी टुडुको घरबाट। अनि यहाँ गोठबाट पनि फुकाएर लानुभएछ। के को रूपमा लगेर बाँध्नुभएको थियो तपाईँले भैँसीलाई चाहिँ? पर बाँसको झ्याङमा कि के को रूपमा बाँध्नुभयो?
त के गर्थ्यो
त्यो रुखको बोट थियो। दर्शक पनि हामी यति बेला बोलिरहेका छौँ जसलाई चाहिँ भैँसी करणी गरेको, बलात्कार गरेको आरोप लागेको छ होइन, मङ्गल हस्ता हामीसँग हुनुहुन्छ। यो एकदमै लाजमर्दो र घिनलाग्दो विषयवस्तु उठाइरहेका छौँ। हामीले उठाउने हाम्रो मन होइन कुनै पनि, हामीले यो विषयवस्तुको यो चाहिँ भिडियो सामग्री ल्याउने हाम्रो कुनै पनि रहर पनि होइन। तर पनि हाम्रो देश नेपालमा अहिले चाहिँ विभिन्न युवाहरूले चाहिँ 5 वर्षको चाहिँ बच्चीदेखि 90 वर्षको आमालाई करणी गरिरहेको छ होइन। कोही कोहीले चाहिँ अब पशुलाई पनि करणी गर्न थालेको रहेछ। अब यी यस्ता घटनाहरू नघटोस् हामी भन्न चाहन्छौँ। नेपाल सरकारको ऐन नियम र कानुन अनुसार पशुलाई करणी गर्ने मान्छेलाई देवयानी मुद्दा लाग्ने गर्दछ है। यो मुद्दा लागे भने उहाँहरू जेल बस्नुपर्ने हुन्छ कि धरोटीमा, कि त उहाँहरूले चाहिँ पैसा तिरेर उहाँहरू चाहिँ उहाँहरूको चाहिँ फिरत दर्ता भएपछि पैसा तिरेर उहाँहरू निस्किन सक्नुहुन्छ। त्यसै अन्तर्गत उहाँले चाहिँ अहिले 22 देखि 25 हजार कति तिरे अनि निस्के भनेर भन्नुभएको छ होइन। पीडितले त न्याय पाएछ, तर यस्तो घटना हाम्रो देश नेपालमा नघटोस् हामी भन्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। आरोप लागेका आरोपित व्यक्ति मङ्गल हस्ता दाईसँग र थोरै हामी कुराकानी गर्छौँ र तपाईँसँग हामी छुटिन चाहन्छौँ। मङ्गललाई के गर्दै हुनुहुन्छ अहिले तपाईँ? खेती किसान कि जागिरे काम गर्नुहुन्छ? जन्मन खेती गर्छ।
खेती
अनि केटाहरू के गर्छ? छोराछोरी पढ्दैछ?
पढ्दैछन् केटाकेटी।
कति कतिमा पढ्नुहुन्छ?
10मा केटा पढेको थियो, उसले छोडिदियो उसले।
उसले पनि छोडिदियो। अब तपाईँ यस्तो काम गर्ने कि नगर्ने? भैँसीलाई करणी गर्ने कि नगर्ने? मातेर फेरि कुनै दिन तपाईँले भैँसी करणी गर्ला, बलात्कार गर्ला होइन, अरू पशुहरू होला, भैँसी मात्रै होइन, बाख्रा होला, गाई होला होइन, कुखुरा होला, मान्छे नै होला, त्यस्तो पशुदेखि मान्छेसम्म तपाईँले अब करणी गर्ने कि नगर्ने?
अन्य पशुहरू अरू मान्छे नै होला नि।
नगर्ने? यो डर भएको छ तपाईँलाई? अहिले डर लागिरहेछ हामीसँग बोल्दाखेरि कि छैन? तपाईँ बोलिराख्नु भएको छैन नि, किन डराउनु भएको? हामीसँग त डराउनु पर्ने कुनै कुरा छैन। तपाईँले एउटा अपराध गरेको छ होइन, त्यो अपराध पनि स्वीकारिसक्नु भएको छ तपाईँले। अनि 25,000 22-25 हजार कति तिरे भन्नुहुन्थ्यो, एक्चुअल कति तिरेको घर धनीलाई, भैँसीको धनीलाई? 22,000 मात्रै?